कल्याण हुँदैन। एकपट्टि मदिराको बोतल, एकपट्टि मांसाहार खाएर स्वर्ग प्राप्त हुँदैन, त्यसलाई त्यागिदिनुहोस्। भगवानले जात हेर्नुहुन्न, कुल हेर्नुहुन्न, परम्परा हेर्नुहुन्न, तपाईँ कुन जातमा जन्मिनु भएको छ हेर्नुहुन्न। एकपट्टि बियरको बोतल खोलेर एकपट्टि जीव जन्तुलाई मारेर त्यसलाई खाएर स्वर्ग प्राप्त हुँदैन। तपाईँको भ्रम मात्र हो, छ भने मलाई देखाइदिनु ल खोलेर, म त्यही दिनदेखि कथा गर्न छोड्छु। यदि खाएर आउनुभएको छ भने त्याग्नुभयो भने नि 4 वेद 18 पुराण गर्दा जुन फल पाउनुहुन्छ त्यो फल पाउनुहुन्छ। मैले पहिले खाएँ, अब मैले गरेको पाउँदैन होला नभन्नु। त्यो कबन्धक नाम गरेको राक्षसले मृग डल्ला डल्लै खाएको थियो, हात्ती डल्ला डल्लै खाएको थियो, जङ्गलका सुँगुरहरू डल्ला डल्लै खाएको थियो। आज भगवानको नामको सहारा लिनाले गर्दा, रामले काजक्रिया गर्नाले गर्दाखेरि त्यो कबन्धक तरेर देउता लोकमा देउतै भएर गयो। रामायण खोलेर हेर्नुहोस्। हिजोसम्म खानुभयो त के भयो? गल्तीमा अज्ञानमा बुझेर खानु भएन। आज छोड्नुहोस्, तपाईँको अर्को जन्म हुन्छ, भगवान्ले तपाईँलाई शुद्धि गर्नुहुन्छ। गीता पढेर हेर्नुहोस्। हामी कोही पनि राम्रा छौँ न, न तपाईँ राम्रो हुनुहुन्छ, म नराम्रो छु। मैले अघि भने नि, हाम्रो शरीर मलमूत्रले भरिएको, गन्दगीले दङदङ गनाउनेले भरिएको छ। तपाईँ पनि पापी, म पनि पापी छौँ। जब यो जीव झुकेर भगवानमा जान्छ, शरणागति हुन्छ, तत्क्षण भगवानले व्यक्तिलाई शुद्ध गर्नुहुन्छ। यो धर्मशास्त्रमा पढेर हेर्नुहोस्। त्यसैले सानो जात भएर नबस्नुहोस् कोही पनि, सबैले खानपान सुधार्नुहोस्। बुझ्नुभयो नि? तपाईँलाई जसरी त्यो जटायुलाई, जसरी मीराबाईलाई, जसरी शबरीलाई, जसरी ध्रुवलाई, जसरी प्रहलादलाई, जसरी जङ्गलको हात्तीलाई भगवान रामले त यतिसम्म कथा आउँछ, कुकुरलाई पनि न्याय दिनुभयो हो। कुकुरले भन्यो, मलाई कुट्नेवालालाई लगेर मन्दिरको पुजारी बनाइदिनु, म पहिले जन्ममा मन्दिरको पुजारी थिएँ भनेर भन्दाखेरि भगवान रामले कुकुरको पनि कुरा मान्नुभएको प्रसङ्ग आउँछ। रामायण उत्तरकाण्ड खोलेर हेर्नुहोस्। सुध्रिनुपर्छ, अझै पनि सुध्रिएन भने कहिले सुध्रिने? अब दारीबाट हाँगा आउँदैन, टुप्पीबाट हाँगा आउँदैन, टाउको अर्को पलाउँदैन, हात अर्को पलाउँदैन, खुट्टाबाट अम्ला अर्को हाँगा हाल्दैन, अर्को भुँडी पलाउँदैन, अर्को बुद्धि आउँदैन, अर्को सोच आउँदैन। यही सोच हो, यही टाउको हो, यही शिर हो, यही पाउ हो, यही मन हो। अब पनि नबदले कहिले बदलिने? हजारवटा पुराण लाएर के गर्ने हो भक्तजन? अब तुरन्त सुध्रिनु। यो 11 दिनको पुराणमा यहाँ सुध्रिसकेको हुनुपर्छ सबैजना खानपानबाट। सबैभन्दा ठुलो गन्दगी खानपान हो। नरक लाने पनि त्यही खानपान हो, स्वर्ग लाने पनि त्यही खानपान हो। जस्तो खाएको छ भाव त्यस्तै आउँछ जीवनमा। परिवर्तन रङ्ग ल्याउनुहोस्, रङ्गले सङ्ग राम्रो ल्याउँछ, अनि सङ्ग ढङ्ग राम्रो आउँछ, राम्रो ढङ्ग आएपछि राम्रो ठाउँमा पुगिन्छ। त्यसैले मेरो निवेदन छ, केवल हरिभक्तिभन्दा ठुलो कुरो केही पनि छैन भक्तजन।